जा त रोक अब गएर। ए अँ ल्या त, ल्या त टेप यहाँनिर उयो गर्नु छ क्या। बिहान धुँदाखेरि देखेको थिएँ उयो यो निस्के निस्के गर्दो रहेछ क्या होइन।
ए पख म गरिदिन्छु।
कहिले त त्यो पानी सानी छिरेर सर्ट हुन्छ कि जस्तो लाग्यो, त्यही भएर टालिदिउँ।
त्यो के हो अरे खासमा? के हो अरे त्यो?
त्यो त प्लग त होइन, अरू के हो खोइ, एफआई सेफआईको के हो कि जस्तो लाग्छ।
अब तैँले यस्तो गरिस्, पहिला चुनाल। ए पख, मिल्ने मिल्ने छ, पख।
ल अब गर्दा चल्दिउँ गर्छु छिटो। यो रेनकोट यहाँ छ, बोक्नु पर्दैन, चट्ट आनन्द भयो। ल जाउँ, उताबाट बाइकहरू आउलाई। सो हेलो नमस्ते एभ्रिवान, it's me Manoj Budhathoki फिराउनु बटुवा फ्रम दोलखा। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले सन्चै आरामै छु है। यो चाहिँ चप्पल कारखाना चोक, यहाँ अगाडि म यहाँ चाहिँ निस्किन आँटेको। अहिले हामी त्यहाँ धुम्बाराही हाँडीगाउँ भत्के पुल भन्ने छेउमा त्यहाँ नेपाल ड्राइभिङ सेन्टर छ। नेपाल ड्राइभिङ सेन्टरनिर गाडी सिकेको बुझ्न जानु लाग्यो। यो मेरो भाइ बस। यो चाहिँ चप्पल कारखाना चोक, यता धुम्बाराही जाने बाटो, यता महाराजगञ्ज जाने बाटो। अच्छा VR46 अरे माइकमा आएछ भने खाद्य सामान डेलिभरी। कस्तो प्याक यार, बेलुका भएछ गाडी।
किन गाडी फोहोरको गाडी होइन त?
अँ फोहोरको गाडी, फोहोरको गाडीलाई रोक्दैन क्या, फोहोर गाडी जति बेला चलेको हुन्छ।
दिउँसो नि चल्न दिँदो रहेछ त।
खोइ चलिरहेको देखा हुन्छ, चल्न त पाउने त होला नि, खोइ चल्ने पाउने भएर चल्यो होला, नत्र किन चल्थेन। त्यहाँ उयो चेनमा मोबिल हाल्नु छ यार, बिहान धोएको चेन ख्याँट्याट गर्छु फेरि नत्र। Post operative ward.
Kavre Kathmandu नगर बस लामा गाडी कहाँ दिउँसो जाम भइहाल्छ।
अनि त ठिक हो नि यार, यो लामो गाडी बोक्नु चलाउनु, मान्छे बोक्छ भने टन्नै बोक्छ यसले। त्यो मुला माइक्रो साइक्रो यस्तो यस्तो चलाउनु भने यो ठिक हो नि। 40जना 45जना अट्छ होला यसमा। यो मिनीभन्दा त यो राम्रो नि।
प्रगतिको पसलतिर सानो ऊ चल्ने कि चार पाङ्ग्रे बस, त्यहाँ खलासी पनि चार पाङ्ग्रेको जत्रै हुँदा होला नि।
अँ अँ मिनी यहाँ मोबिल हाल्नुपर्छ अब चट्ट होइन। ओ यहाँ
खोइ कहाँ
यहीँ हो। डबल स्ट्यान्ड लगाएँ, डबल स्ट्यान्ड लगा न, म मोबिल लिएर आउँछु। मोबिल छ, मोबिल चेनमा हाल्ने मोबिल छ, दिन्न हालौँ।
लिक्विडै छैन होला जस्तो लाग्यो।
कति महिना भयो याद छ?
कहाँ महिना।
वर्कसपको यार सुरुङ हो यार यो, सुरुङ जस्तो ठाउँमा। स्टार्ट गर्दा त्यहाँ इग्निसन स्विच हेर्न कहाँ, न्युट्रल नगर न। यो लग्दै 10 रुपियाँ दे गएर आइहाल्छ।
कहाँ दिनु खोइ?
तल तल भित्र लगेर न, छिटो आइज है बस। सो अब चाहिँ हामी कहाँ जाने ठक्कै त्यहाँ होइन, नेपाल ड्राइभिङ सेन्टर, यो
यहीँबाट त्यहाँ कति देखाइदियो, 100 कति देखाइदियो है, 79 देखाइदियो।
गोपीकृष्णदेखि भित्र ठक्क छ होइन। हो गोपीकृष्ण हलदेखि भित्र छ त्यहाँनिर।
के अरे
अनि गाडीको सिक्नको लागि बुझेर आउनु पऱ्यो क्या, छोड्दैन यिनीहरूले अब।
कस्तो मलाई बिस्तारै कात्रा क्लच गर्छ, म झ्याउ लाग्छ क्या यहाँ।
अनि भाइ कहाँ रन्काउन मिल्छ त जहाँसुकै काठमाडौँमा त, काठमाडौँमा त यस्तो गाडी नै गाडी हो।
होइन, हाफ क्लचमा क्याच्छ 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 खायो,
ए त क्लच त लास्टै खेलाउनु पर्छ यहाँ, एक गियर दुई गियर तिन गियर।
तर हाफ क्लच मलाई पनि धेरै आइछ होइन त।
त्यत्रो सिक्दा पनि आएन भने त अनि के काम भयो त नि, सधैँ सिकेको छ डेली।
हिजो अस्तिभन्दा हिजो अलि भयो, अस्तिको भन्दा आज त धेरै भयो नि।
अब बाइक पनि ट्रायल, बाइकको र गाडीसँगै ट्रायल दियो
मिल्छ एकैचोटि हो।
मिल्छ मिल्छ जस्तो लाग्छ के अरे।
त्यहीँ लगेर सिक्ने क्या बाइक पनि। त्यहाँ त्यो उकालोमा त के सिक्नु, उकालो ओह्रालो ट्राफिक लाइटै जान्दिनँ म त, के हो के हो।
ट्राफिक लाइट साइट त पहिला उठाउन सकेस् त पछि सिकिहालिन्छ नि। मैले ट्रायल दिने बेला त ठक्क जेब्रा क्रसिङमा पुगेको थिएँ है, लाइट हरियो बलिरहेको रहेछ क्या, रन्काइदिएँ मेरो पालो नि।
पहेँलो बगालो भने ब्याड लक भने होइन,
अब पहेँलो बलेर रातो बल्छ क्या, पहेँलो बलेपछि कति बेला बलेको छ होइन, अघि बलेको कि एकछिनमा भर्खरै बलेको, भर्खरै बलेको दौडाइदियो हुन्छ, अघि बलेको भए रोक्नु पऱ्यो, हेर्ने नि त, हेरिराख्नु पऱ्यो नि त।
कसरी थाहा
त्यत्रो धेरै रोक्दैन नि त पहेँलो पछि नि, पहेँलो पछि एक दुई सेकेन्ड त कतिमा रातो बलिहाल्छ। गोपीकृष्ण हल ठक्क यहाँदेखि पुल मुनिबाट कता जाने पारे। मैले नि गाडी त्यहीँ सिकेको, नेपाल ड्राइभिङमै, नेपाल ड्राइभिङमै मैले नि गाडी सिकेको ट्रायल। गाडी त पहिल्यै सिकेको थिएँ चलाउन, ट्रायल चाहिँ त्यहाँ सिकेँ के पहिला।
त्यता होइन।
यहाँबाट छिर्नुपर्छ मुनिबाट, यहाँबाट क्रस गर्न दिँदैन रहेनछ मामा, नत्र क्रस गरिदिए पनि हुन्थ्यो नि त, यहाँबाट छिराउन आनन्द। पहिला यहाँ चाबेलको यातायात कार्यालयको ट्रायल सेन्टरै यही नेपाल ड्राइभिङ सेन्टर हो क्या यहीँको, पहिला यहीँ हुन्थ्यो ट्रायलै होइन। अनि अहिले फेरि पछि उता सारेको हो क्या, के अरे उहाँ दक्षिण ढोका, अहिले दक्षिण ढोका हुन्छ।
कहाँ रहेछ है गोर्खा सुर्खा?
ए फोर्का फुर्का कति छन् काठमाडौँमा।
गोर्खा सुर्खा जहाँ पनि छ नि, यहाँ मात्रै जाने। भत्किया फुले हो
भत्किया पुल त अगाडि हो, यो चाहिँ गोपीकृष्ण नगरको पुल हो, के बैजनी पुल कि के भन्छ यसलाई भन्न चाहिँ, भत्किया पुल त अगाडि हो। नेपाल यातायातको बस पार्क त्यहाँ अगाडि छ।
अहिले। ए हुन्छ, धेरै ठाउँ हुन्छ नि।
यतापट्टिको यो रुटको बालकुमारीदेखि यहाँ आउँछ कि गोपीकृष्ण आउँछ। ओहो यार, आज मेरो ब्रेक प्याड फेरौँला भन्ने थियो, बिर्सेछु यार।
भइहाल्यो।
अनि आज लास्ट निन्द्रा लाग्यो नि बिहान। त्यो खतरा वर्कआउट हानेको थिएँ क्या बिहान। विशालले बिस्तारै बिस्तारै गऱ्यो, म त घचा घचा हान्दै थिएँ। यहीँबाट भित्र जस्तो लाग्छ।
यहीँबाट हो।
त्यही अस्ति नै तर म आएको थिएँ नि होइन यहाँ, यहीँबाट हो। तर यहाँबाट भित्र कता उताबाट छिर्थ्यो क्या अरे।
यहीँबाट।
कहाँ? यहाँबाट होइन।
होइन।
गाह्रो रहेछ। ऊ त्यो मन्दिरतिर हो क्या। पहिला त्यहाँतिर है लाइन बस्थ्यो बाइकको ट्रायल दिने बेला, यहीँ त दिएको मैले। ए लाइन खतरा बस्नु पर्थ्यो त्यहाँ।
यहाँ अट्यो।
दुई पाङ्ग्रे पार्किङ अरे। नेपाल ड्राइभिङको ट्रायल सेन्टर।
सिक्लाई।
सिक्ने मान्छे भइहाल्छ नि अनि। यहाँ हाल्छु त।
पुगिरहेको दिदी। सानो बाटो पनि चढ्नु पर्छ।
पर्छ नि।
यसमा पनि बाइक।
जम्मै त दाम गएर सोधौँ अब कति पर्दो रहेछ होइन। अनि त्यो ट्रायल ग्यारेन्टी पनि हुन्छ जस्तो लाग्छ। अब त्यो हुँदैन भने अरू अरू पनि बुझौँ न। त।